आज हामी तिला गाउँपालिका वडा नम्बर 2 कालिका आधारभूत विद्यालयमा आएका छौँ र यहाँको शैक्षिक अवस्था र यहाँको के कस्तो छ विद्यालयको अवस्थाको बारेमा केही बुझ्न र यहाँको हामी शिक्षक एकजना सरसँग हामी कुरा गर्न गइरहेका छौँ। र के छ सर, नमस्कार।
नमस्कार।
हजुर, तपाईँ त यहाँको शिक्षक हुनुहुन्छ धेरै वर्षदेखि र यहाँको विद्यालयको पढाइ पठन पाठन के कस्तो छ त?
पढाइको शैक्षिक अवस्था हेर्न भनेदेखि हाम्रो विद्यालयमा विगत वर्षदेखि नै हामीले पढाइको साथसाथै विद्यालयको पढाइको साथसाथै एक्स्ट्रा समयमा चाहिँ हामीले चाहिँ ट्युसन कक्षाको चाहिँ सञ्चालन गरेको अहिले चाहिँ 3-4 वर्ष जति भयो अहिले। र त्यसपछि अब प्रत्येक पुस माघ महिनामा जो बिदा हुन्छ नि, त्यो बिदाको समयमा चाहिँ हामीले सरहरू र विद्यार्थीलाई चाहिँ खर्च नहोस् भनेर योभन्दा चाहिँ टाढा किन अन्त विद्यालय अथवा बजार सुर्खेत बजार जानु हुँदा खर्च बढी हुन्छ भनेर चाहिँ त्यसको उसमा हामी विद्यालयमा आफ्नै विद्यालयले चाहिँ हाम्रो सरहरूलाई खटाएर चाहिँ हामी विद्यालयमा चाहिँ आफ्नै ट्युसनको व्यवस्था गरेका छौँ। र पढाइको त्यसको विद्यालयको समयमा चाहिँ हाम्रो जति कक्षा 1 देखि 8सम्म, देखि कक्षा 8सम्म जो पढाइ हुनुपर्ने, पढाइको सिलसिलामा शिक्षकको दरबन्दी हुनुपर्ने हो। त्यो दरबन्दी अनुसार अलिक कमी, शिक्षकको सङ्ख्या चाहिँ कम रहेको छ। र हामीले चाहिँ गाउँ प्रत्येकचोटि हामीले गाउँपालिका अथवा पनि हामीले के आग्रह गरेका छौँ भनेदेखि यस विद्यालयको पढाइको सन्दर्भमा यहाँको विद्यार्थी सङ्ख्याको आधारमा तिला गाउँपालिकामा सबैभन्दा बढी विद्यार्थी सङ्ख्या भनेको यस श्री कालिका आयुर्वेदिक जुम्लामा हो। र यो विगत वर्षदेखि एक वर्षमा मात्रै हाम्रो 380 जना विद्यार्थी छन्। 380 विद्यार्थीलाई पढाउनुको लागि चाहिँ विद्यार्थीको अनुपातमा शिक्षकको चाहिँ कमी छ। कमी भएर चाहिँ हामी त्यसको लागि चाहिँ हामीले गाउँपालिका अथवा हरेक क्षेत्रमा आग्रह गरेका छौँ। पढाइको लागि चाहिँ हामीलाई विषय प्रत्येक विषय शिक्षकहरूको अभावले गर्दाखेरि विद्यार्थीमा पढाइमा छ।
जस्तो हामी पनि हिजो यही स्कुलबाट पढेका हौँ होइन, र हिजोको शिक्षाको तुलनामा र आजको शिक्षाको तुलनामा यहाँ कतिको फरक छ हामीले देखिरहेका छौँ। जस्तो यहाँ ट्युसन क्लास सुरु हुन्छ, जस्तो ट्युसन क्लास सुरु स्कुलले नै सुरुवात गरेको हो अथवा त्यो ट्युसन क्लास चाहिँ विद्यार्थीहरूले पैसा तिरेर चाहिँ ट्युसन क्लास लिइरहेको हुन् कि स्कुलले नै निःशुल्क दिइरहेको?
त्यो तिला गाउँपालिकामा प्रत्येक अहिले वडाले जस्तै ट्युसन कक्षाको लागि छुट्याएको रकम छ नि त, त्यो नभएर चाहिँ हाम्रो विद्यालयमा चाहिँ विद्यार्थीबाट नै चाहिँ सहुलियत रूपमा चाहिँ उनीहरूको फिस लिएर चाहिँ हामीले पढाइ सञ्चालन गरिरहेका छौँ।
कतिको फिस लिनुहुन्छ?
त्यो अब प्रत्येक कक्षाले चाहिँ कक्षा 1, 1, 2, 3, 4, 5, 6, 7, 8ले चाहिँ क्रमशः 100 100 बढी गरेर चाहिँ
ए, 100देखि स्टार्ट छ।
भन्नाले प्रत्येक कक्षालाई चाहिँ कक्षालाई जस्तै हजारको चाहिँ 1200, 1500, 2000, 3000सम्म चाहिँ अलिक विषयले बढ्छ, प्रत्येक कक्षाको बढाएर हेरेको।
ल ठिक छ, त्यो कुरा मैले माने। र यो विद्यालयमा जस्तो कुनै पनि विद्यार्थीहरू गाउँको गरिब विद्यार्थीहरू पनि होला, कसैलाई चाहिँ कापी कलम किन्न सक्ने क्षमता पनि कम भएको विद्यार्थीहरू होला, त्यसको लागि यहाँ गाउँपालिकाले उनीहरूलाई खर्च दिने अथवा पढाइलाई चाहिँ सहयोग पुर्याउने वातावरण त्यस्तो केही गरेको छ त स्कुललाई?
त्यस्तो गाउँपालिकाले वडाले गरेको छैन। जस्तै ट्युसन पढ्नको पढाइको सिलसिलामा जो विद्यार्थीले चाहिँ उनको घरको स्थिति नाजुक छ, विद्यार्थीले पढाइ शुल्क तिर्न सक्दैन, त्यस्तो विद्यार्थीलाई हामीले दिएका छौँ।
शुल्क निःशुल्क पढाइदिनु भएको,
निःशुल्क पढाइरहेको छौँ। कयौँ विद्यार्थीले हामीले चाहिँ शुल्क नतिरी निःशुल्क पढाइरहेका छौँ।
यसको लागि हजुरलाई धन्यवाद छ। जस्तो अन्य कुरा, जस्तो यहाँको स्कुलमा कुनै ठाउँ टेबल बेन्चहरू छैन, यहाँ चाहिँ धेरै समस्याहरू छ भन्ने कुरा आएछ होइन, के छ त गाउँपालिकाले यहाँ यो विद्यार्थीले गाउँपालिकाको सबभन्दा बढी विद्यार्थी सङ्ख्या भएको विद्यालयमा थोरै चाहिँ गाउँपालिकाले यहाँ के नहेरेको अवस्था छ त?
त्योभन्दा विगत वर्षदेखि अहिले 2-3 वर्ष जति भयो त्यसको चाहिँ भौतिक अवस्था हेर्ने भनेदेखि यहाँ अब वडाले पालिकाले चाहिँ त्यो अहिले विद्यालयको घेरबारदेखि लिएर विद्यालयको चाहिँ फर्निचर पहिला चाहिँ विद्यार्थीहरू कार्पेटमा बस्ने स्थिति थियो भनेदेखि अहिले चाहिँ प्रत्येक के अरे 3, 4, 5, 6, 7, 8 सम्म चाहिँ प्रत्येकलाई बेन्च र डेस्कको व्यवस्था छ। र त्यसको साथसाथै विद्यालयको चाहिँ घेराबार अलिकति कमजोर भएको छ र घेरबारको लागि पनि वडाले गाउँपालिकाबाट आएको बजेटले गर्दाखेरि र प्रदेशको रकमबाट चाहिँ हामीले चाहिँ के अरे 2019 सालमा चाहिँ हामीले चाहिँ लगभग 30 लाखको चाहिँ हामीले पर्खाल बनाएका छौँ। पर्खालले गर्दाखेरि अलिकति केही सहज भएको छ। र त्यसको साथसाथै विद्यालयले चाहिँ झ्याल गर्दा कमजोरले गर्दाखेरि चाहिँ भित्रको के अरे बेन्चले यो कमजोरी हुँदाखेरि चाहिँ बाहिर झ्याल गर्नको लागि चाहिँ भर्खर गत वर्ष हामीले चाहिँ वडाले चाहिँ हालिदिएको थियो। त्यसले गर्दाखेरि चाहिँ पहिलोभन्दा अलिकति सहज छ। तर चाहिँ अझै पनि हामीले के चाहेका छौँ भनेदेखि विद्यालयको वरिपरि अझै घेरघार भएको भए भौतिक संरचना एकदम ठिक हुन्छ भन्ने कुरा चाहिँ हामीले आशा गरेका छौँ।
त्यो पनि भयो। र आज मैले देखेँ यत्रो 300-400 जना विद्यार्थीहरू हुनुहुन्छ होइन। यहाँ एउटा कुरा के लाग्यो भने मलाई टोइलेट र खानेपानीको चाहिँ एकदम समस्या लाग्यो। योमा तपाईँहरूले प्रोसेस नचाल्नु भयो कि गाउँपालिकाले प्रोसेस नचाले हो कि यो जुन चाहिँ व्यवस्थापन समिति छ या जो स्कुलको त्यसले प्रोसेस नचालेर कसो कमजोरी हुन्छ खासमा?
त्यो हाम्रो विद्यालयमा चाहिँ टोइलेटको यो अवस्था भन्ने भनेदेखि यहाँ दुईवटा टोइलेट छ होइन।
हजुर,
दुईवटा टोइलेटमा चाहिँ हामीले चाहिँ एउटा टोइलेटमा चाहिँ केटा छात्र छात्राको लागि एउटा छुट्टै छ र एउटा टोइलेट चाहिँ शिक्षकको लागि चाहिँ नजिकको टोइलेट शिक्षकको लागि हो। चाहिँ भर्खर विद्यालय खोल्दाखेरि के भन्छ भनेदेखि विद्यालयमा चाहिँ पानीको समस्याले गर्दाखेरि कहिलेकाहीँ कहिले पानी आउँछ कहिले पानी आउँदैन होइन। पानी अहिले रोजै हेर्ने पानी हेर्ने हो भनेदेखि चाहिँ आज 2-3 दिन भयो पानीको ट्याङ्कमा पानी नै छैन। पानी भएको पानी नभएर चाहिँ कहिले समस्या हुन्छ। तर खासै चाहिँ पहिलेको जस्तो टोइलेट छैन। अझै पनि चाहिँ हामीले चाहिँ शौचालयको लागि चाहिँ हामीले पसल विद्यालयले पसल राखेको छ। त्यसको साथसाथै तत्कालै नै विद्यालयमा चाहिँ शौचालय बन्छ भन्ने हामी आशा गरेका छौँ।
त्यो पनि छ। र अर्को कुरा विद्यालयको प्राङ्गण पनि अलिकति जमानादेखि उस्तैको उस्तै छ। यहाँको जस्तो प्राङ्गणको समस्या पनि भयो। र जुन चाहिँ अहिले गाउँपालिकाले शिक्षाको लागि धेरै बजेट खर्चिन्छ होइन, त्यो बजेट अनुसारको यहाँ चाहिँ कतिको चाहिँ लागू भइरहेछ र त्यो जुन विद्यार्थीले जो सम्बन्धित विद्यार्थीले जो गरिब छ, जसलाई चाहिँ दिनै पर्ने आवश्यकता छ, जसलाई शिक्षा गाउँ गाउँबाट विद्यार्थीहरूलाई स्कुलसम्म ल्याउने वातावरण, जस्तो शिक्षा मसँग पैसा छैन, म चाहिँ घरमै बस्छु, स्कुल कापी कलम किन्ने सक्ने क्षमता छैन भन्ने त्यस्ता विद्यार्थीहरूलाई कसरी प्रोत्साहन गर्नुभएको छ, जो स्कुलसम्म आउने वातावरण कसरी बनाउनु भएको छ?
सबैभन्दा चाहिँ विद्यालयमा खेल मैदानको कुरा छ। खेल मैदानको कुरा गर्ने भनेदेखि विद्यालयले चाहिँ कैयौँपल्ट हामीले चाहिँ खेल मैदानको लागि चाहिँ जग्गादाताहरूलाई चाहिँ हामीले धेरै प्रयासहरू गरेका छौँ। अझै पनि प्रयास गर्ने हाम्रो विद्यालयको तर्फबाट कार्य जारी हुनेछ। योभन्दा अगाडि चाहिँ हामीले चाहिँ कुनै हाम्रो विद्यालयबाट कमी कमजोर भयो होला भन्ने कुरो हो, तर चाहिँ हामीले चाहिँ उनीहरूलाई प्रोसेस चालिरहेका छौँ। अझै पनि हामीले आशा छौँ भनेदेखि विद्यालयको लागि हरेक यहाँका नजिकका जग्गादाताहरूलाई चाहिँ जग्गा दान दिनुहुन्छ भन्ने कुरामा एकदम विश्वास छौँ। र त्यसपछि आएर यस विद्यालयको वातावरणमा चाहिँ आउन नसक्ने विद्यार्थी कुराहरू चाहिँ यहाँ कमै छन्। के अरे 5देखि चाहिँ 5 वर्ष पुरा के अरे 4 वर्ष पुरा भएर 5 वर्षमा लागेको बालबालिकाहरूलाई चाहिँ यहाँ विद्यालयमा अहिलेसम्म चाहिँ हाम्रो भएको अनुसार गाउँघरमा बस्ने यताउति खेल्ने विद्यार्थी कमै नै छन्। पहिलेको जस्तो चाहिँ छैन अहिले। र उसको लागि चाहिँ हामीले भर्खरै शैक्षिक सत्र चाहिँ के अरे अन्त्य हुनुको साथसाथै र शैक्षिक सुरु हुने बेला चाहिँ हामी प्रत्येक चाहिँ हामी चाहिँ गाउँ गाउँमा गएर के अरे टोल टोलमा गएर चाहिँ हामी भर्ना अभियान गर्छौँ। भर्ना अभियानमा चाहिँ सबै अभिभावकहरूलाई र त्यसपछि आएर बालबालिकाहरूलाई चाहिँ विद्यालयमा ल्याउने वातावरण सहज गर्ने भन्ने हाम्रो एउटा योजना बनाएका छौँ हामीले।
ए, बनाउनु भएको छ। यहाँ कतिजना शिक्षक दरबन्दी हुनुहुन्छ, के छ?
यस विद्यालयमा दरबन्दी र सबैभन्दा चाहिँ आर्थिक हिसाबले गर्दाखेरि के हुन्छ भनेदेखि यस विद्यालयमा चाहिँ दरबन्दी भनेको 4 दरबन्दी हो।
हजुर,
पढाइको दरबन्दी 4 हो। अरू चाहिँ एउटा कार्यालय सहयोगी र एकजना चाहिँ के अरे विद्यालय सहयोगी र एकजना चाहिँ शिक्षिका हुनुहुन्छ। र त्यसरी भर्खरै मात्रै हाम्रो चाहिँ 2 वर्ष चाहिँ भयो र सङ्घीय अनुदान भन्ने एउटा इङ्ग्लिसको एउटा त्यो छ। अनि त्यसपछि आएर भर्खरै चाहिँ वडाबाट चाहिँ एउटा वडाबाट चाहिँ एउटा कार्यविधि बनाएर हामीले शिक्षकलाई चाहिँ एउटा अहिले आर्थिक व्यवस्था गरेका छौँ। र त्यसपछि आएर अरू एकजना चाहिँ हाम्रा के अरे दुईजना चाहिँ निजी शिक्षक छन्। योभन्दा अगाडि चाहिँ निजी शिक्षक चाहिँ 3-4जनाबाट चाहिँ हामीले विद्यालयले चाहिँ बेहोर्नु पर्थ्यो। र समुदायले चाहिँ के अरे विद्यालय भन्दा समुदायबाट चाहिँ के अरे आर्थिक जुटाएर चाहिँ बेहोर्नु पर्थ्यो। त्यो चाहिँ पहिला चाहिँ विद्यालयले 12देखि 14 लाखसम्म चाहिन्थ्यो। त्यसपछि क्रमशः घटेर चाहिँ 8देखि 10 लाखमा चाहिन्थ्यो। अहिले आएर चाहिँ त्यस्तो छैन। किनभनेदेखि हामी विद्यालयमा चाहिँ त्यसपछि वडाबाट आर्थिक के अरे धार दिएर चाहिँ आर्थिक बेहोरेर चाहिँ एउटा शिक्षक छौँ। र एउटा चाहिँ भर्खरै हाम्रो चाहिँ यो भदौ महिनादेखि चाहिँ हाम्रो एउटा के अरे पुतली ढोका भन्ने एउटा बहिनी उसलाई चाहिँ एउटा के अरे फिल्ड छात्रावासबाट चाहिँ 19वटा कोठा आएको छ। र त्यसमा अझै पनि एउटा हाम्रो विद्यालयमा दुईजना शिक्षकको आवश्यकता छ।
ए, शिक्षक आवश्यकता छ। जस्तो तपाईँहरू गाउँपालिकाका कर्मचारीहरूलाई, सामान्य कर्मचारीहरूलाई देखेपछि वडामा पनि देख्नुभयो भने तपाईँहरू सरकारबाट चाहिँ सरकारी बाइक उडाउँदै सरर हिँड्छन् होइन? तपाईँहरूलाई पनि मन हुन्छ कि हामी स्कुल आउँदाखेरि हामी संसारलाई उज्यालो दिने शिक्षक, ज्योति फैलाउने शिक्षकलाई केही त्यस्तो सेवा सुविधा कमजोरी महसुस हुन्छ कि हामीलाई चाहिँ तपाईँको शिक्षा नै धर्म हो, यही नै हाम्रो सम्पत्ति हो जस्तो के कस्तो लाग्छ?
त्योभन्दा नै मिठो खाना र हावा लाउने चाहिँ कसलाई रहर हुँदैन। तर पनि हामीले चाहिँ विद्यालयको कर्मचारी शिक्षक चाहिँ हामी मात्र होइन, नेपाल अधिराज्य गरेको शिक्षक हामी केही केही त्यो शिक्षकमा पनि अझै पनि राज शिक्षक र निजी शिक्षक चाहिँ फरक छ नि त। त्यो दलनीतिक शिक्षकलाई एक हुन्छ, त्यसका राजको एक हुन्छ, त्यसको निजीलाई एक हुन्छ। त्यो नभनेर चाहिँ समग्र के हुन्छ भनेदेखि सबैभन्दा बालबालिकाहरू चाहिँ बालबालिकाको भविष्य कसरी हुन्छ भन्ने कुरा चाहिँ सबैभन्दा म लगायत सम्पूर्ण शिक्षकहरू वर्गले के भन्न चाहन्छ भनेदेखि विद्यार्थीलाई चाहिँ विद्यार्थीलाई सन्तोष दिन पढाउन पाएपछि आफ्नो मन चाहिँ सन्तोष हुने पुग्छ।
जस्तो गाउँपालिकालाई के भन्न मन छ तपाईँलाई चाहिँ, जस्तो यो गाउँपालिकालाई चाहिँ हाम्रो विद्यालयले यो गरिदिएन अथवा गाउँपालिका चाहिँ यस्तो छ, केही त्यस्तो समस्याहरू छ गाउँपालिकाले नगरेको र आफूलाई आन्तरिक आत्मामा भन्न मन लागेको कुरा?
अब गाउँपालिकाले चाहिँ हामीले कस्तो विद्यालय चाहिने आवश्यकता चाहिँ सबैभन्दा चाहिँ गाउँपालिका आवश्यक माग गर्ने त विद्यालयमा चाहिँ एउटा भवन छ नि, भवनको लागि चाहिँ एउटा हामीले गाउँपालिकामा चाहिँ हामीले योभन्दा अगाडि चाहिँ के अरे गाउँपालिकालाई आग्रह गरेका थियौँ। त्यो गाउँपालिकाले आग्रह गर्दाखेरि चाहिँ यो वर्ष हुन्छ भन्ने कुरा हुँदाखेरि चाहिँ योभन्दा पछाडि चाहिँ हामीले एउटा भवनको लागि सबैभन्दा भवनको र फिल्डको चाहिँ निर्माणको लागि चाहिँ पहलको लागि चाहिँ हामीले गाउँपालिका लगायत सङ्घ र प्रदेशमा चाहिँ हामीले एउटा आशा हामीले माग गर्ने अथवा के अरे केही पहल हुने
माग। ए, अनि के छ त अब हामी जाँदा जाँदै यो जस्तो यहाँको स्कुलको जुन व्यवस्थापन समिति छ नि, त्यो व्यवस्थापन समितिले यहाँको पढाइलाई अझै राम्रो बनाउनुको लागि त्यस्तो केही पहलहरू चालेको, यहाँ आएर कहिलेकाहीँ पढाइ कस्तो छ हेर्ने त्यस्तो केही छ?
विद्यालय व्यवस्थापन बनेको समितिले चाहिँ आज भर्खर 3 वर्ष हुन लागेको छ। र विद्यालय व्यवस्थापन विद्यालयले चाहिँ सहयोग गरेकै छ, किनभने समय समय आएर सरहरूलाई र विद्यालयको रेखदेख र सरहरूले चाहिँ राय सुझाव दिनुभएको अहिलेसम्म त्यस्तो चाहिँ त्यो ढङ्गै गर्नुभएको छ।
ए ल ठिक छ, अब हामी जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
सबैभन्दा के अरे हामीलाई चाहिँ यस्तो ल्याउनलाई सबैभन्दा व्यक्तिलाई धन्यवाद छ होइन। र त्यसपछि के अरे योभन्दा पनि हामीले चाहिँ यो हाम्रो विद्यालयको समस्या र यहाँको चाहिँ जल्दो समस्यालाई लिएर चाहिँ कुनै पनि सङ्घ संस्था अथवा के अरे सम्बन्धित निकायले चाहिँ हाम्रो विद्यालयले चाहिँ के अरे सुविधा एकदम के अरे सम्पूर्ण गर्नको लागि केही पहल चालिदिने भन्ने कुरा आग्रह गर्दै बिदा हुन्छु।
हस्, धन्यवाद।